क्यान्सरको सम्भावना एकदम म्याक्सिमम भएको छ। अनि त्यो ब्यान गरिसकेको छ, त्यो माछा पनि बजारमा आइरहेछ।
एकदम छिटो।
कुहिने भएकोले गर्दाखेरि उनीहरूले चाहिँ फर्मालिन लगाएर लिएर आउँछ। अनि त्यो फर्मालिन लगाएको माछा चाहिँ झिङ्गा पनि बस्नु नमानेको माछालाई हामी ल्याएर खाउँछौँ। अनि खाएर निस्किएको सानो एउटा टुक्रा बाहिर जाँदाखेरि कुखुराले खायो भने गाउँभरि एक पिस खानु सबैभन्दा राम्रो कुरा हो।
हजुर। त्यो हैजा फैलिएर।
तर माछा कस्तो माछा खाने भन्ने कुरा चाहिँ उपभोक्ताहरूले पनि जान्नुपर्छ।
हामीले केही समय अगाडि 25 बिघामा माछा खेती भनेर भिडियो हालेका थियौँ र आज हामी त्यो माछा कसरी पाल्ने र कस्ता माछा खाने भन्ने बारेमा भिडियो बनाएका छौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
यो एकपटक यो सिजन उत्पादन गरिसकेपछि यो सुकेको खाडीमा हामीले विदेशी च्यानल उदी हेर्दा यता कतै मैले हजुर कहाँ पनि देखेको थिएँ, त्यो सुकेको खाडीमा पनि मनग्गे अरू केही नगदे बालीहरू पनि उत्पादन राम्रो भएको देखियो।
हजुर हजुर हजुर।
त्यहाँनिर मलजल पनि एकदम राम्रो हुँदो रहेछ। यसको चाहिँ कस्तो छ सम्भावना यो खेतीको?
अब यस्तो छ, तपाईँको कस्तो छ भने मान्छेले सबैले के भन्छ भन्दाखेरि अब धान फल्ने खेत अब त्यसलाई खनिसकेपछि त अब सक्यो, केही पनि हुँदैन भन्ने मान्छेहरूको लागि होइन, विकल्प यो पनि हुनसक्छ भनेर मैले दुईवटा कुराहरू गरेको थिएँ। एउटा कुरो चाहिँ मैले माछालाई मङ्सिरमा निकाल्ने, जो फागुनमा लगाएको माछा चाहिँ तपाईँको कार्तिक मङ्सिरमा निकाल्न सकिन्छ, असोजमा निकाल्न सकिन्छ होइन। अनि त्यसको साइजहरू हुन्छ, त्यो दुई प्रकारको साइज लगाउनु पऱ्यो ल्याउँदाखेरि। जस्तो तपाईँले सानो भुरा 1 किलोमा के अरे तपाईँको 200-300 जाने माछाको भुरा ल्याएर चाहिँ तपाईँले समयमा उत्पादन लिन सक्नुहुन्न। त्यो कुरा पनि किसानले जहिले पनि याद गर्नुपर्ने हुन्छ। जस्तो हामी चाहिँ कस्तो हुन्छ भने मैले ह्याज ल्याउँछु, ह्याज भनेको अन्डाबाट भर्खर निस्किएको है, त्यस्तो ल्याएर हामी चाहिँ हुर्काउँछौँ, त्यो हामीले गर्ने काम हो त्यो चाहिँ।
निस्केको हजुर,
तर अब थोरै पोखरी छ जसले प्रोडक्सनमा जाने हो भने चाहिँ उसले कम्तीमा पनि 200 ग्रामभन्दा माथिको माछा लगाउन सक्नु पर्यो कापजात हो भने।
लगाउनु
अनि पङ्गास हो भने तपाईँको उसले कम्तीमा पनि 25देखि 30 लाइनको भुरा हाल्नु सक्नु पर्यो। त्यसो गर्यो भने उसले मुनाफा राम्रो लिन सक्छ, उसको माछा त्यहाँ घट्दैन सङ्ख्या। जस्तो मैले भने तपाईँलाई 1 करोड भुरा ल्याएर हालेको, मसँग त्यो अब समथिङ 1 करोडमा अधै भए 50 लाख होला।
50 लाख होला।
हेर्नुहोस् त, किन भन्दाखेरि माछा त्यसो गल्छ।
गर्छ।
त्यो माछा पनि उनीहरू जाँदाखेरि चाहिँ सानो माछा सैलानको माछा लिएर जाँदाखेरि 15% माछा चाहिँ मर्छ, मृत्युदर हुन्छ त्यसको।
मर्छ।
अब कति त्यहीँ मरेर जान्छ, कति सर्पले खान्छ, चराले खान्छ, विविध कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि 100देखि 150 ग्रामदेखि 200 ग्रामको माछा त्यो उनीहरूले लगेर हाल्नु सक्यो भने त्यो माछाहरू चाहिँ समयमा उत्पादन लिन सक्छ। अनि त्यस पछाडि अब उसले के गर्ने त, असोजमा माछा निकालेपछि त्यो खाडी त खाली हुन्छ।
खाली
त्यसमा तपाईँले असोजमै यदि धान लगाइदिनु भयो, के अरे तोरी लगाइदिनु भयो, तोरी खेती गरिदिनु भयो भने चाहिँ त्यो माछाले गरेको दिशा हुन्छ, त्यो चाहिँ तल रहेको हुन्छ। हेर्नुहोस् है, अब त्यो दिशा चाहिँ के हुन्छ भन्दाखेरि माछाको लागि पनि राम्रो कुरो होइन, किनभने त्यो त नाइट्रेट हुन्छ होइन, त्यो चाहिँ एमोनियाहरू हुन्छ, जसको कारणले गर्दा चाहिँ त्यो समस्या हुन्छ।
हजुर, नाइट्रोजन
अब त्यसलाई एकचोटि हामीले खेती गरिदियौँ भने चाहिँ त्यहाँ भएको सम्पूर्ण कुराहरू बिरुवाले लिइदिन्छ, अनि खाडी एकदमै नयाँ जस्तो पनि हुन्छ।
हजुर,
अर्को कुरो त्यहाँ तपाईँको अब कीटाणुहरू पनि सबै नष्ट हुन्छ, अनि एउटा नयाँ खाडी पनि भयो।
नष्ट भएर जाने भयो बाली नाली।
अर्को कुरो त्यहाँबाट हामीले उत्पादन पनि लियौँ। अब त्यो लिइसकिसकेपछि फेरि मैले के गरेँ, त्यो तोरी त अब तपाईँको फागुनमा त निकालिहालिन्छ, अब माघको अन्तिमतिर निकालिहालिन्छ। अनि फागुनमा त मैले फेरि त्यसमै धान रोपिदियो भने, मैले धान पनि रोपिदिएँ त्यसमा फेरि होइन, धान रोपिदियो भने चाहिँ तपाईँको बर्खे धान जस्तो अब हामीले बर्खे धान फागुनमा रोप्छौँ, चैत वैशाख जेठमा त काटिहाल्छौँ, अनि फागुनमा त मैले बच्चा छोडिदिने हो त्यसलाई।
मैले देखेको
हेर्नुहोस् है, बच्चा किनभने बच्चालाई चाहिँ पानीको डिप गहिराइ पनि धेरै हुनु हुँदैन, किन भन्दाखेरि जति पानीको डिप गहिराइ भयो त्यति नै त्यो पानीको चापले चाहिँ बच्चालाई थिचिदिन्छ। त्यसैले गर्दाखेरि भुरालाई कम्तीमा पनि 2 फिटभन्दा माथि पानी राख्नु राम्रो होइन, होइन 2 फिटभन्दा।
थिएँ।
अनि त्यस पछाडि त्यो भुरा बढ्दै जान्छ, अनि त्यसलाई पानीलाई पनि बढाउँदै बढाउँदै जाने हो।
पानीको लेभल बढाउँदै जान्छ,
अब तपाईँले त्यतिखेर के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले अर्को खाडीमा भुरालाई तपाईँले राखिराख्नु भएको छ, तयारी गरेर एडभान्स फिङ्गरको रूपमा राखिराख्नु भएको छ, अथवा त्योभन्दा राम्रो भने तपाईँले वैशाखमा त धान अलिक माथि आइसकेको हुन्छ, त्यो टाइममा तपाईँले अनि अलिकति पानी उ गरेर त्यहाँ माछा छोडिदियो भने अनि त्यो पानीमै धान चाहिँ काट्नुपर्ने हुन्छ। अनि यो धान निकालिसकेपछि त्यो भएको ठुट्टाहरू छ, त्यो फेरि त्यहीँ माछाको लागि त्यो चाहिँ बिस्तारै गरेर हजुर युज हुन्छ।
रिसाइकल हुने भयो, युज हुने भयो होइन। अब चाहिँ म कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेँ होइन। अन्त्यमा हजुरलाई मैले एउटा फेरि मलाई मनमा लागेको जिज्ञासा चाहिँ सोध्न चाहेँ।
हजुर हजुर
जो कोही नयाँ व्यवसायी हुनुहुन्छ, जसरी यो माछा उत्पादन गरेर जीविकोपार्जन गर्छु भनेर नयाँ सोच लिएर केही थालनी गर्न चाहनुहुने हाम्रो कृषकहरूलाई चाहिँ यो माछा पालन सम्बन्धी चाहिँ कस्तो सम्भावना छ, भोलिको दिनमा कस्तो आय हुन सक्ला, केही दुई चार कुरा भनिदिनुहोस् न।
हजुर हजुर। होइन, अब यस्तो छ, अहिले मान्छे सबैजना मासु खानमा चाहिँ खाने मान्छे चाहिँ बढ्दै गइरहेको छ।
हजुर,
जस्तो तपाईँ हाम्रै पालामा कुनै समयमा हामीले 15 दिनमा एकचोटि भन्दा मासु खान्थ्यौँ, अथवा अलि राम्रो मान्छेहरूले हप्तामा एकचोटि मासु खान्थ्यो।
त्यस्तै नै हुन्थ्यो भनौँ न।
तर अहिले चाहिँ आएर मान्छेले 2 दिन मासु खाएन भने त के खाने के खाने जस्तो हुन्छ।
के खानु हुन्छ,
अब यसको मतलब मान्छे मासु खाने कुरामा चाहिँ अब
पछि हट्दैन रहेछ
भइसकेको छ। त्यसमा पनि माछा चाहिँ के भएको छ भन्दाखेरि हरेक डक्टरहरूले पनि के भन्छ, माछा चाहिँ खानु राम्रो हो भन्छ, किनभने माछा अलग हो, मासु अलग हो।
मासु
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि माछा चाहिँ डक्टरले पनि खानुपर्छ, हरेक बिमारीको लागि माछा राम्रो कुरो पनि भयो। अर्को कुरो माछामा मात्रै एउटा त्यस्तो कुरो पाइन्छ जो हाम्रो मान्छेको ब्रेनको लागि चाहिने ओमेगा 3 भन्ने भिटामिन चाहिँ जो माछामा मात्रै पाइन्छ, अरूमा पाइँदैन। अन्त अरू कुरो पनि पाइन्छ तर माछामा चाहिँ सहजसँग पाइन्छ। त्यसले चाहिँ अब धेरै राम्रो गर्छ। जस्तो अब मैले सुनेको थिएँ इजरायलमा सबभन्दा धेरै इजरायलीहरूले चाहिँ माछा खान्छ भन्छ, वर्ल्डको अहिले रेकर्ड अनुसार चाहिँ होइन, अहिले उनीहरूको दिमाग पनि त्यस्तो छ।
माछा तेज दिमाग पनि हुँदो रहेछ है।
त्यस कारणले गर्दाखेरि माछा चाहिँ तपाईँको यस्तो चिज हो एउटा, तपाईँले बङ्गुर पाल्नुभयो, बङ्गुर पाल्ने मान्छेले त्यो भन्नु खोजेको होइन, तर सबै जातिले खाँदैन, राँगा सबैले खाँदैन, बाख्रा सबैले खाँदैन, कुखुरा पनि सबैले खाँदैन, तर माछा चाहिँ यस्तो कुरो हो त्यो सबैले खान्छ।
खाँदैन खाँदैन
त्यो माछामा चाहिँ यो जातले खाने, त्यो जातले नखाने, यसले खानुहुन्छ त्यसले खानु हुँदैन, यसले छुनुहुन्छ त्यसले छुनु हुँदैन भन्ने कुरा भएन क्या तपाईँको। त्यस कारणले गर्दाखेरि माछा चाहिँ अबको दिनहरूमा चाहिँ मान्छेले माछा खानुपर्छ, किन माछा भनेको त व्हाइट मिटमा पर्छ नि तपाईँको।
भएन, त्यो सही कुरो एकदम स्वास्थ्यवर्धक है, वाइट मिटमा पऱ्यो।
त्यस कारणले गर्दा पनि स्वास्थ्यवर्धक हुन्छ। त्यो कारणले गर्दाखेरि माछा यदि रोग लाग्यो भने तत्काल मरिहाल्छ होइन, त्यस्तो छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले बजारमा जाने माछाहरू मा तपाईँले हामीले जहिले पनि एउटा कुरो के याद गर्नुपर्छ भन्दाखेरि माछा किनेर बजारमा अहिले बजारमा इन्डियाबाट आएको माछाहरू प्रशस्त मात्रामा पाइन्छ।
हजुर
मागुर माछा अहिले जसमा चाहिँ अत्यधिक धेरै पारो भएको कारणले गर्दा चाहिँ क्यान्सरको सम्भावना एकदम म्याक्सिमम् भएको छ, अनि त्यो ब्यान गरिसकेको छ। त्यो माछा पनि बजारमा आइरहेछ, बेचिरहेछ।
ब्रान्डेड
अब सरकारी निकायले पनि त्यो कुरालाई हेरिदिइरहेको छैन। अर्को कुरो इन्डियाबाट माछा यहाँ लिएर आउँदाखेरि चाहिँ माछा चाहिँ एकदम छिटो कुहिने भएकोले गर्दाखेरि उनीहरूले चाहिँ फर्मालिन लगाएर लिएर आउँछ। अनि त्यो फर्मालिन लगाएको माछा चाहिँ झिङ्गा पनि बस्न नमानेको माछालाई हामी ल्याएर खाउँछौँ, अनि खाएर मिसिएको सानो एउटा टुक्रा बाहिर जाँदाखेरि कुखुराले खायो भने गाउँभरि त्यो हैजा फैलेर सबै कुखुराहरू मर्छ।
हजुर हजुर
त्यस्तो माछा पनि हामीले थाहा नपाएर खाइरहेछौँ।
खाइरहेको
अब हामी चाहिँ माछा खानुपर्छ, माछा दैनिक एक पिस खानु सबैभन्दा राम्रो कुरा हो।
छु कुरो
तर माछा कस्तो माछा खाने भन्ने कुरा चाहिँ उपभोक्ताहरूले पनि जान्नुपर्छ। किन भन्दाखेरि माछा चाहिँ किन्दाखेरि मरेकै माछा भए पनि उसको आँखा एकचोटि च्यातेर हेर्दाखेरि अथवा आँखा माछाले चाहिँ आँखा बन्द गर्दैन, च्यातेर भन्दा नि माछा चाहिँ त्यस्तो चाहिँ हो जसले आँखा बन्द गर्दैन।
मरेको
उसको आँखा हेर्दाखेरिमा हामीले हेर्दाखेरि हामीलाई उसको आँखाबाट आँखा देख्नुपर्छ, यो माछा चाहिँ फ्रेस रहेछ पहिलो कुरो।
यो चाहिँ मैले बनाएको
दोस्रो कुरो चाहिँ उसको यो मुनिको त्यो कानको ऊ हुन्छ, त्यसलाई त्यो जाली त्यसलाई यसरी हेर्दाखेरि त्यो चाहिँ एकदम फ्रेस रातो हुनुपर्छ।
यो
अनि यो माछा चाहिँ के रहेछ भन्दा चाहिँ फ्रेस छ भन्ने कुरा हामीले चिन्छौँ पहिलो कुरो।
फ्रेस छ भन्ने बुझ्न सक्छ,
दोस्रो कुरो चाहिँ भरिसक जिउँदो माछा खाने प्रयास गरौँ होइन।
प्रयास गरौँ। हजुर
माछा राम्रो हो, तर सबैभन्दा धेरै रोग माछाले फैलाइरहेको छ।
फैलाइरहेको छ
कसरी फैलाइरहेको छ भन्दा एउटा कुरो चाहिँ मागुर माछाले जो अत्यन्तै धेरै फोहोर खाने र त्यसमा चाहिँ पाइने पारो छ, जस पारोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसमा अत्याधिक धेरै पारो पाउने कारणले गर्दा त्यो पारोले चाहिँ क्यान्सर भित्राइरहेको छ। दोस्रो कुरो चाहिँ फर्मालिन, जो मरेको मान्छेमा लगाउने कुरा हो त्यो होइन, त्यो फर्मालिनयुक्त माछा बजारभरि छपथेप्ती छ, त्यसले पनि अर्को क्यान्सर निप्ट्याइरहेको छ।
त्यसले पनि निम्ताइरहेको छ।
अनि अहिले धेरै ठाउँमा क्यान्सरको बिमारी हुनुको मेन कारण भनेको एउटा चाहिँ माछाको कारणले गर्दा पनि हो।
माछा
यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि माछा चाहिँ मान्छेले यदि खानुपर्छ तर जिउँदो खानुपर्छ, जिउँदो खानुपर्छ र कहाँबाट उत्पादन गरेको भरिसक त्यो थाहा गरेर खान सक्नुपर्छ।
जिउँदो खानुपर्छ, त्यो पनि थाहा गरेर खानु सक्नु
त्यसो गऱ्यो भने चाहिँ माछाबाट हामीले धेरै राम्रो। अहिले माछा पहिला मधेसको मान्छेहरूले, विशेष गरेर इन्डियन मान्छेहरूले चाहिँ यो माछा खान्थ्यो। पछि मधेसमा बस्ने मान्छेहरूले अहिले पहाडी मुलुकको मान्छेहरूले पनि खान थालेको छ। अब पहाडकै मान्छेले पनि माछा चाहिँ खान थालेको छ। किन भन्दाखेरि अहिले सञ्चार माध्यमदेखि लगेर मान्छेको आवजावतको हरेक कुराको कारणले गर्दाखेरि यो कुरा खानु सिक्यो, यो त खानुपर्ने रहेछ भनेर थाहा भएको छ। यसको बजार चाहिँ दिनदिनै के हुँदैछ, बढ्दै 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 गइरहेको छ। र अहिले नेपालमा 70% इन्डियाको फर्मालिन लगाएको माछाले ओगटिरहेको छ। 30% माछा पनि उत्पादन गर्न सकिरहेको छैन नेपालले। त्यस कारणले गर्दा हामीले उत्पादनलाई बढाउन सक्यो भने आयातित कुराहरूलाई रोक्न सक्छौँ।
रोक्न सक्छौँ,
अनि जुन मार्केट चाहिँ हाम्रो लागि सुनिश्चित छ, एकदम छ, राम्रो छ।
सुनिश्चित छ। लगभग त हामी कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन।
हजुर
अन्त्यमा अब हामीले बिदा माग्नु अगाडि हजुरले भन्न चाहेको, मैले सोध्नलाई बिर्सेको दुई कुरा केही छ भने त्यो पनि राखिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यस्तो त खासै केही छैन होला, तर माछा एउटा यस्तो कुरा हो, हामीले अलिकति टेक्नोलोजीसँग सम्बन्धित भएको कुरा हो माछा चाहिँ। माछा कसैले पाल्नु चाहन्छ भने उहाँहरूले हामीसँग जोडिएर काम गर्नुभयो भने यहाँ वरिपरि नजिकको मान्छेहरूले चाहिँ त्यो गर्दा अझै राम्रो होला। दोस्रो कुरो टाढा भएको साथीहरूलाई पनि हामी फोनहरू मार्फत पनि उहाँहरूलाई हामी कतिवटा कुराहरू हामी भन्न सक्छौँ, सिकाउन सक्छौँ, भनाउन सक्छौँ।
हजुर
त्यस कारणले माछा पाल्नुभन्दा पहिला मान्छेले पानी पाल्न सिक्नुपर्छ, किनभने माछा पानीमा पाल्ने कुरा हो।
पानीको क्वालिटी र पानीमा के के कुरा चाहिँ ठिक हुनुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ होइन। त्यो कुरालाई हामीले जान्यौँ भने माछा उत्पादन गर्न त्यति गाह्रो कुरा पनि छैन। र माछा पाल्नको लागि हामीले बाहिरबाट आएको दानाबाटै मात्रै पाल्नुपर्छ भन्ने कुरा पनि छैन। सिङ्किङ फिडहरू हामीले यही पनि आफै पनि बनाएर माछा प्रशस्त मात्रामा पाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले माछामा यसरी लागि परेर म गर्छु भनेर आउने त्यस्तो साथीहरू छ भने चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्न पनि सक्छौँ। त्यही कुराहरू हो।
हस् त, यो कार्यक्रमबाट बिदा माग्नु अगाडि यदि तपाईँहरू यसरी माछा पालन सम्बन्धी केही आइडिया लिन चाहनुहुन्छ, तपाईँहरू यदि कोही ट्रेनिङ लिन चाहनुहुन्छ, माछा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो दाइ कहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर
हाम्रो दाइ चाहिँ विगत लामो समयदेखि यही माछा सम्बन्धी एकदमै विज्ञ हुनुहुन्छ। हामीले जाँदा जाँदै हामीले दाइको कन्ट्याक्ट नम्बर यहाँहरूलाई छोडिदिएको छौँ, ताकि तपाईँहरूले यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कल गरेर दाइलाई सोध्न सक्नुहुन्छ। हजुरको फोन नम्बर पनि एकचोटि भनिदिनुहोस् न दाइ।
हजुर, मेरो फोन नम्बर चाहिँ 9825 95 15 26,
9825 95 15 26।
95 15 26। हजुर हजुर।
उहाँ हुनुहुन्छ एचके गुरुङ दाई। यहाँले हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।